हजुरले व्यष्टिबाट समष्टिमा जाने पनि भनिसकेस्यो होइन? तर एउटा प्रारब्ध रिलेटेड चाहिँ सोध्न मन थियो मलाई।
हुन्छ।
के भन्छ, मार्कण्डेय ऋषिको जुन अल्पायु 8 वर्षको उमेर 4 वर्ष कि कतिमा निधन हुने भनेर भनिएको थियो, तर उहाँले भगवान शिवजीको भक्ति गरेर चाहिँ चिरञ्जीवी वरदान पाउनुभयो। अनि त्यस्तै गरी कालिदासको पनि के भन्छ, विद्या जुन ज्ञान नपाउने भन्ने थियो, तर उहाँले नि कालीको उपासना गरेर ज्ञान पाउनुभयो होइन? अनि त्यसरी नै हामीले पनि साधना गर्यो भने प्रारब्ध पनि टल्छ कि कस्तो हो?
टल्छ। साधनाले त्यस्तै बुद्धि दिन्छ, त्यस्तै बुद्धि त्यसो गर्न मन लाग्छ, त्यो गर्दा गर्दै अनि उसको चाहिँ नि वृद्धि हुँदै जान्छ। त्यो ऊ पाएको पनि मार्कण्डेयले चिरञ्जीवी पाएको पनि त्यो चिरञ्जीवी भनेको शरीरको चिरञ्जीवी हो। त्यो भनेको एक कल्पसम्म रहन्छ। हाम्रो जस्तो 100 वर्षको आयु होइन, एक कल्पसम्म जान्छ। त्यसो हुनाले एक कल्पपछि त त्यो शरीर पनि रहँदैन। सबै चिरञ्जीवीको त्यही हो, अष्ट चिरञ्जीवीहरू छन् नि, उनीहरू पनि कल्पसम्म रहिरहन्छ, कल्पपछि रहँदैन। वेदान्तले के भन्छ भनेदेखि त्यति मात्रै कहाँ हो र, जीव सबै चिरञ्जीवी छन्, को चिरञ्जीवी छैन र? भित्रको जुन चेतन सत्ता हो उसको त कहिले मृत्यु नै हुँदैन, उसको त कहिले मृत्यु हुँदै हुँदैन। कल्प जहाँ कल्प जो चाहिँ नि कालातीत छ, जहाँ कालको पनि प्रकाशक हो, कालको पनि द्रष्टा हो, कालको पनि साक्षी हो, काललाई कालको काम गर्न लगाउने प्रेरणा गर्ने पनि हो। त्यसैले काल भनेको समय हो, कालातीत समयदेखि अतीत छ, उसको चाहिँ नि कुनै सीमा छैन, समयको सीमा छैन। आत्माको स्वरूप चाहिँ त्यस्तो हो, ब्रह्मको स्वरूप चाहिँ। अब शरीरलाई लिएर भने हुनाले एक कल्पसम्म चिरञ्जीवीहरू बस्छ, सबैको त्यही नै हुन्छ। अब ब्रह्मा विष्णु महेश्वरको स्वयं त शरीर रहँदैन, अवतार लिएर आएका अवतार हुँदाखेरि छोडेर जानुपर्ने हुन्छ। अनि ब्रह्मले आफ्नो माया शक्तिलाई लिएर ब्रह्मा विष्णु महेश्वर ब्रह्म नै बन्या हो। त्यो बन्या पनि महाप्रलयपछि ती शरीर पनि रहँदैनन्। फेरि चेतन तत्त्व रहन्छ, फेरि चेतन तत्त्वलाई सृष्टि गर्नु पर्यो भने मायालाई स्वीकार गरेर, कल्पनाद्वारा मायालाई स्वीकार गरेर अनि फेरि सगुण साकार रूपमा आउँछ, नआउने होइन। तर त्यो कल्पनाद्वारा आएको हुनाले, काल्पनिक भएको हुनाले त्यो पनि सधैँभरि रहँदैन। जसरी हाम्रो सपना जो कल्पना हो, हामीले देखेको सपना हाम्रै कल्पना हो, छोटो समयको लाग्छ। अनि ब्रह्माजीको आयु हाम्रोभन्दा धेरै ठुलो भएको हुनाले ब्रह्माजीको कल्पना चाहिँ नि लामो जस्तो लागेको छ। ब्रह्माजीको कल्पना चाहिँ जगत, तपाईँ हाम्रो कल्पना चाहिँ जगत जगतै हो, तर कस्तो जगत भन्दाखेरि क्षणिक जगत, स्वप्नको जगत। यो हामीले चाहिँ यो चाहिँ नि चिरञ्जीवी हुने कुरा अथवा भगवानबाट आशीर्वाद लिने कुरा, भक्ति पाउने कुरा, यी सबै साधनको टीका हुन्। सबै साधनको टीका हुन्, साधनाका हुन्। त्यो लियो भने त्यो भगवान्ले त्यो शक्ति पनि दिनुहुन्छ, चिरञ्जीवी पनि बनाइदिनुहुन्छ कल्पसम्म। अनि धन सम्पत्ति दिने, अरू अरू अष्ट सिद्धिहरू छन्, त्यो दिने त दिइहाल्नुहुन्छ, सबै पाउन सक्छौँ हामी। त्यो सबै पाउनु नै सर्वश्रेष्ठ चाहिँ होइन। श्रेष्ठ, श्रेष्ठ, श्रेष्ठतर र श्रेष्ठतम हुन्छ। श्रेष्ठतम भनेको अत्यन्त त्योभन्दा माथि अब छैन ठाउँ, त्यो चाहिँ होइन। त्यो श्रेष्ठ हो, श्रेष्ठतर पनि हो, तर श्रेष्ठतम चाहिँ होइन। त्यो श्रेष्ठतम त आत्मा मात्रै हो, स्वरूपको बोध मात्रै हो। स्वरूपको बोध भयो भने सबै कुरा भयो, होइन भने केही पनि भएन। त्यो त समयले खाइहाल्छ। अरू सबै कालातीत छन्, कालातीत छैनन्, आत्मा मात्रै कालातीत हो। अरू सबै कालको घेराभित्र छन्, समयको घेराभित्र छन्, निश्चित समयसम्म आएका हुन्छन्। स्वयं सृष्टि गर्ने सृष्टिकर्ता ब्रह्माजीको त आयु छ भने ब्रह्माले गरेका सृष्टि जति पनि छन् ती सबैको आयु त हुन्छ त भइहाल्यो, किनकि कल्पनाद्वारा खडा भएको हो। त्यसैले हामीले त्यतातिरको कुरालाई खोजी नीति गरेर त्यतातिर लाग्नुभन्दा आफ्नो खोजी गरेर आफ्नै स्वरूपको अनुभव गर्नु नै बुद्धिमानी ठहर्छ। खोजी सबै ठाउँमा हुन्छ, रिसर्च हरेक ठाउँमा हुन्छ, हरेक वस्तुमा हुन्छ। तर रिसर्च त्यस्तो ठाउँमा रिसर्च गर्नु पर्यो कि जहाँ जुन रिसर्च गर्दाखेरि स्वरूपको बोध होस्, सेल्फ रियलाइजेसन होस्, आफ्नो अपरोक्ष अनुभव होस्। किनकि त्यो रियलाइजेसन त यही मानव शरीरमा मात्रै हुने हो। त्यही मानव शरीर पनि कति समय छ र हाम्रो, धेरै त छैन। एक दिनमा हिसाब गऱ्यो भनेदेखि आधा दिन आधा रात, आधा रात त आधा चाहिँ 24 घन्टामा 12 घन्टा गइहाल्छ रातमै, बाँकी रहेको 12 घन्टा छ। त्यहीभित्र मान्छेले अफिसका कामहरू गर्छन् 10देखि 5सम्म, 7 घन्टा त्यहीँ गयो, 12 घन्टामा 5 घन्टा बाँकी रह्यो। अब त्यो 5 घन्टामा बिहानदेखि पूजा उठ्यो, बाथरुम गयो, पूजापाठ गर्यो, खाना चिया खायो, फेरि केही एकछिन केही काम गर्यो, खाना साना पकायो कसैले, अनि खाना खायो, कसैले भाँडासाँडा सफा गर्ने पनि हुन्छन्, यी सबै त्यहीभित्र पर्छन्। फेरि बेलुका आएपछि घरमा आएपछि भोक लाग्यो होला, खाजा खानु पर्यो, त्यसपछि बेलुकाको खाना खानु पर्यो, आरती आदि जप आदि गरेर घरमा बसेका मान्छेहरूसँगको भेटघाट, केटाकेटी भए पढाउने ओर्ने आदि गर्यो, कसैलाई समाचार हेर्न मन लाग्छ, टेलिभिजन हेर्न मन लाग्छ, त्यो सबै काम यही 5 घन्टाभित्र पर्छ। समय छैन, पटक्कै छैन भने हामीले जबसम्म आफ्नो स्वरूपलाई बुझ्दैनौँ तबसम्म मायाले सधैँ ढाकिरहन्छ। माया भन्ने वस्तु यस्तै छ, छैन भन्नु पनि मिल्दैन, छ भन्नु पनि मिल्दैन। सन्नापि सन्नापि वयात्मिकानो। अब स्वरूपको बाहिरका विषयवस्तुहरू चाहिँ हामीले आफ्नै आँखाले देखेका छौँ, अपरोक्ष रूपले देखिरहेका छौँ, ज्ञान भइरहेको छ। तर ब्रह्मको ज्ञान चाहिँ नि परोक्ष ज्ञान भइरहेको छ, अपरोक्ष भएको छैन। त परोक्ष ब्रह्म ज्ञानले अपरोक्ष विषयको ज्ञान हट्दैन। यो एउटा कुरा बुझ्नुपर्ने कुरा छ। ब्रह्मज्ञान भएपछि त सबै कुरा हट्छ होला भन्ने तपाईँलाई लाग्छ। त परोक्ष ज्ञान भनेको त्यस्तो ज्ञान हो जसले अपरोक्ष रूपमा रहेको विषयको ज्ञानलाई हटाउन सक्दैन। ब्रह्म ज्ञानले पनि त्यो विषय ज्ञान हटाउन सक्दैन भनेपछि कति विषयको चाहिँ कति गहिरो छ तपाईँ हाम्रो अनुभव, त्यसलाई चटक्क काटेर यो हुँदै होइन भनेर भन्न जानलाई परोक्ष ज्ञानले हुँदैन है। परोक्ष ज्ञानले अपरोक्ष विषयको ज्ञान मरे पनि हट्दैन। ब्रह्मको बारेमा मान्छे बताउँछन्, भन्छन्, सुन्छन्, सुनाउँछन्, तर ब्राह्मी स्थिति छैन, ब्रह्मनिष्ठा छैन। ब्राह्मी स्थिति र ब्रह्मनिष्ठा छैन भने अपरोक्ष ज्ञान हुँदैन। अपरोक्ष ज्ञान नभइकन अपरोक्ष विषय ज्ञान, अपरोक्ष आत्माको ज्ञान, अपरोक्ष ब्रह्मको ज्ञानले मात्रै अपरोक्ष विषयको ज्ञान हट्छ। परोक्ष ब्रह्म ज्ञानले अपरोक्ष विषय ज्ञान कहिले पनि हट्दैन। हामीलाई यही भइरहेको छ अहिले। विषय हाम्रा अगाडि झ्वास झ्वास आइरहेका छन्, देखा परिरहेका छन्, देखिरहेका छौँ, हामीले भोगिरहेका छौँ, व्यवहार गरिरहेका छौँ। विषय चाहिँ अपरोक्ष छ। अनि हाम्रो ब्रह्मको ज्ञान चाहिँ नि, जो ब्रह्मज्ञान हो, ब्रह्मज्ञान चाहिँ नि परोक्ष मात्रै भयो, अनुभवमा आएको छैन। अनुभवमा नआउने बित्तिकै, ब्रह्म अनुभवमा नआउने बित्तिकै मायाले ढाकिहाल्यो। ब्रह्मको अनुभवमा आयो भने माया भन्ने वस्तु फेला खोजे नि फेला पर्नेवाला छैन। यदि ब्रह्मको अनुभव भएको छैन भने विषयको ज्ञान केही गरी पनि हट्नेवाला छैन, माया भन्ने वस्तु केही गरी पनि हट्नेवाला छैन। त्यसैले शास्त्रमा के बताएको छ भनेदेखि यावन् माया वृता लोका तावत्त्वं न विजानते। जबसम्म मायाले ढाकिरहेको छ, ढाकिरहन्छ, तबसम्म ब्रह्मलाई जानिँदैन। ब्रह्मलाई नजान्नु भनेको के? मायाले ढाक्नु हो, अरू केही होइन। ब्रह्मलाई जान्नुको अर्थ के भन्दाखेरि माया नरहनु हो। माया भन्ने वस्तु छैन। त्यसैले सन्नास सन्नापि सन्नापि व्यात्मा छ पनि छैन पनि भने त्यही कारणले हो। यसैले त्यो माया भन्ने वस्तु पनि अविचारित सिद्धैसा, अविचार कालमा मात्रै त्यो सिद्ध हुन्छ। त्यो माया को त्यो जुन ब्रह्मविद्यालाई जसले ढाकिरहेको छ, त्यो ढाक्नेवाला जो माया हो त्यो अविद्या हो। त्यो अविद्या जो ब्रह्मविद्याको चाहिँ विरोधिनी छ, त्यो ब्रह्मविद्याको विरोधिनी माया अथवा अविद्या कहिलेसम्म रहन्छ त यहाँ भन्दाखेरि अविचारित सिद्धैसा, अविचार कालमा रहिरहन्छ। विचार गरेको खण्डमा, साँच्चै विचार गरेको खण्डमा मायालाई तपाईँ हामीले पाउन सक्दैनौँ, देख्न सक्दैनौँ, भेटाउन सक्दैनौँ। किनकि माया भन्ने वस्तु भएको वस्तु नै होइन। तर नभएको मायाले दुःख दिइरहेको छ हामीलाई, नभएको मायाले दुःख दिइरहेको छ। एउटा कुरा त के थाहा थियो भन्दाखेरि भएको चिजले मात्रै दुःख दिन्छ भन्ने थाहा थियो, नभएको चिजले चाहिँ दुःख दिन्छ भन्ने त अहिलेसम्म थाहा नै थिएन। जुन कुरो छँदै छैन त्यसले के दुःख दिनु? नभएको चिजले पनि दुःख दिन्छ, भएकोले मात्रै दुःख दिने होइन, नभएको चिजले पनि दुःख दिन्छ हामीलाई। जस्तो मानिलिउँ कोही मान्छे गरिब छ, धन सम्पत्ति छैन, त्यो धन सम्पत्ति नहुनु नै दुःख हो उसको। यसैले नभएको धनले उसलाई दुःख दिइरहेको छ, किनकि नभएको धन भने पैसा नहुनु हो, आफ्नो सम्पत्ति नहुनु हो। नभएपछि उसले भोग्य सामग्रीहरू किन्न ओर्न केही पनि पाउँदैन, उसले दुःख दिएर त अरूले खाइरहे, अरूले राम्रो राम्रो लुगा लगाएका हुन्छन्, मिठो मिठो खाएका हुन्छन्, कहाँ कहाँ घुम्न गएका हुन्छन्, सुख सुविधाहरू उनीहरूले भोगिरहेका हुन्छन्, आफूले चाहिँ भोग्न पाउँदैन, त्यही दुःख भइरहेको छ। नभएको पैसाले, नभएको सम्पत्तिले दुःख दिइरहेको छ। जसरी त्यसै गरी नभएको मायाले दुःख दिइरहेको छ। होइन, नभएको चिजले दुःख दिन्छ, दुःख दिन्छ। कोही मान्छेको धेरै धन सम्पत्ति छ, सन्तान छैनन्, एउटा पनि सन्तान छैनन्। अब नभएको सन्तानले उनीहरूलाई दुःख दिइरहेको हुन्छ। दुःख दिनु त नपर्ने हो, प्रशस्त मात्रामा धन सम्पत्ति छ, जे जे खाए पनि भयो, जे जे लाए पनि भयो, जहाँ जहाँ गए पनि भयो, जस्ता घर बनाए भयो, जस्ता गाडी किनेर हिँडे भयो, जस्तो सुख सुविधा ऐस आराम जे जे गर्ने पनि पायो नि त। तर पाएर के गर्ने, उसलाई के छटपटी छ भने त्यो धन सम्पत्तिको रक्षा कसले गर्छ, पछि गएर कसले खान्छ, उत्तराधिकारी को हो, कसलाई दिएर जाने हो, छैन, अर्को सन्तान छैनन्, छोराछोरी छैनन्, दिन सक्दैन उसले। अनि त्यसैले उसले दुःख दिइरहेको हुन्छ, पिर भइरहेको हुन्छ, चिन्ता भइरहेको हुन्छ। नभएको छोराछोरीले उसलाई चिन्ता भइरहेको हुन्छ, दुःख भइरहेको हुन्छ।
त्यसै गरी नभएको मायाले तपाईँ हामीलाई दुःख दिइरहेको छ। अहिले कसरी दुःख दिइरहेको छ नि भन्दाखेरि आफू ब्रह्म हुँदा हुँदै जीव भावमा आएर कस्तो कस्तो छ र यो जीव भावमा आएर अनि जीव बनेर विभिन्न किसिमका दुःखहरू भोगेर, कष्टहरू भोगेर, प्रारब्ध सारा भोगेर यो शरीर छोडेर फेरि अर्को शरीर लिन जान्छ, वासनासहित लिन जानु परेको छ। किनकि जानी त सूक्ष्म शरीर हो, मन हो, अन्तःकरण हो, आत्मा त्यसैसँग तादात्म्य अध्यास गरेर सँगै मिसिया छ। आत्माको सत्ता पायो भने मन पनि त चल्दैन नि, ऊ त जडै हो फेरि। यसैले आफू अत्यन्त आनन्द स्वरूप हुँदा हुँदै पनि ब्रह्मले दुःख पाइरहेको छ। किन भन्दाखेरि नभएको मायाले गर्दाखेरि, मायाले गर्दाखेरि जीव भावमा आउनु परेको छ। मन खडा गरेको छ सङ्कल्पद्वारा, विभिन्न विषयहरू खडा गरेको छ, विषयप्रतिको राग छ, आसक्ति छ, प्रेम छ, त्यसमा त्यसप्रति वासना छ, वासना भोग गरिरहन्छ, वासना छ भने फेरि अर्को जन्ममा आइरहनुपर्छ। ऊ त पुनरपि जनन पुनरपि मरण बारम्बार जन्मी पो रहन्छ। अब त्यो भएको माया होइन, त्यो नभएको माया हो। यदि अहिले तुरुन्तै तपाईँले ब्रह्मज्ञान गर्नुभयो भने माया भन्ने वस्तु खोजे पनि पाइँदैन। अनि माया नै पाइँदैन भने मायाले खडा गरेको जगत संसार कसरी देखा पर्नु? त्यो पनि जगत पनि देखिँदैन। मायाले गर्दा खडा भएको छ। ज्ञानद्वारा अज्ञान नष्ट भइसकेपछि, माया नष्ट भइसकेपछि माया उपादान कारण हो, जगत कार्य हो। उपादान कारण माया नै नष्ट भएपछि, ज्ञानद्वारा माया नै नष्ट भइसकेपछि अब मायाबाट उत्पन्न भएका द्वैत प्रपञ्चहरू, विषयहरू, दृश्यहरू के रहलान्? उपादान कारणै नभएपछि त्यसको कार्य देखिन सम्भव हुन्छ? यदि सम्भव हुन्छ भन्यो भने चामल नभए पनि भात पाक्ला, पिठो नभए पनि रोटी पाक्ला, धागो नभए पनि कपडा आफै बन्नेला, उनको धागो नभए पनि स्वेटर बन्ला, त्यस्तो सम्भव छ त? छैन। उपादान कारण हुनुपर्छ। उपादान कारण नै नष्ट भएपछि कार्य बन्न पाउँदैन। त्यसैले यो नामरूपात्मक जगतको उपादान कारण अज्ञान हो, माया हो। तपाईँलाई यहाँ भ्रम सिर्जना गरेको छ। कहिले जगतको उपादान कारण ब्रह्म भनेको छ। अहिले तपाईँलाई मैले बताइरहेको छु जगतको उपादान कारण अज्ञान हो, माया हो। बुझेर विचार गर्नुभयो भनेदेखि, तपाईँले बुझ्नुभयो भनेदेखि त्यो दुइटै कुरा एउटै हो। यदि बुझ्नु सक्नु भएन भनेदेखि अब तपाईँलाई चक्रमा हालियो, घुमाउँछ। अब यो जगतको उपादान कारण के होला? माया होला कि ब्रह्म होला? कहिले माया भनेर सुनिन्छ, कहिले ब्रह्म भनेर सुनिन्छ। होइन, हामीलाई के गर्न खोजेको हो यो? यस्ता यस्ता कुराहरू मनमा आउन थाल्छन्। त्यो मनमा आएका कुराहरू सोध्नु पर्यो भने त्यसै कारणले हो। ब्रह्म कारण हुन सक्दैन, यो पनि विचार गर्नुहोस्। ब्रह्म कारण हुन सक्दैन। कारण हुन नसकेपछि जगतको उपादान कारण कसरी होला ब्रह्म भन्नै मिल्दैन।
एकातिर यस्तो छ भने अर्कोतिर शास्त्रले बताइरहेको छ ब्रह्मलाई कारण, उपादान कारण, उपादानम प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते, अरू हुनै सक्दैन भनेर शास्त्रले बताएको छ। त्यसैले गुरु चाहियो। शास्त्रले कहिले यताको कुरा गर्छ, कहिले उताको कुरा गर्छ, कहिले जगत मायाको कार्य हो भन्छ, कहिले अज्ञानको कार्य हो भन्छ जगत, कहिले यो जगतको उपादान कारण ब्रह्म नै हो, ब्रह्मबाट उत्पन्न भएको भन्छ। तपाईँले कुन चाहिँ लिने? अब समस्या देखा परेको छ। यसलाई खुब विचार गरिरहनु हो भने यो समस्याको समाधान तपाईँ आफैभित्र छ, कसैले बताइरहनु पर्दैन। विचार चाहिँ नगर्ने, आफू अर्काले भनेको कुरा सुनेर ठिक्क परेर बस्ने। त्यसो भयो भने, त्यस्तो गर्यो भने मन्थन हुँदैन। मन्थन नभएपछि निष्ठा हुँदैन, ब्रह्मनिष्ठा हुँदैन। तपाईँ मन्थन हुनुपर्छ। तपाईँलाई लाग्छ अहिलेसम्म सुनेको कुरा के भन्दाखेरि जगतको उपादान कारण के भनेर भन्दाखेरि तपाईँले सुनेकै श्लोकलाई त्यो अहिले मैले बताइहालेँ, उपादानम प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते, ब्रह्म नै हो, अर्को हुनै सक्दैन। शास्त्रले बताइहाल्छ ठोक्केरै, जगतको उपादान कारण ब्रह्म हो, एउटा आयो। अर्को ठाउँमा के बतायो शास्त्रले भन्दाखेरि जगतको उपादान कारण माया हो, अज्ञान हो, ब्रह्म होइन। यदि जगतलाई ब्रह्मलाई जगतको उपादान कारण मान्ने हो भने कारण जस्तो छ कार्य त्यस्तो हुनुपर्छ, कारण जस्तो छ कार्य त्यस्तै हुनुपर्छ। रातो धागोले बनेको कपडा, रातो धागो चाहिँ कारण हो, अनि त्यसले बनेको कपडा चाहिँ कार्य हो। धागो उपादान कारण हो, कपडा कार्य हो। अनि उपादान कारण जस्तो छ कार्य त्यस्तै हुनुपर्छ। उपादान कारण चाहिँ धागो चाहिँ रातो छ, रातो धागोले बनेको कपडा कस्तो हुन्छ त? अब रातै हुनु पऱ्यो कि परेन? के हरियो पहेँलो होला? हुँदैन, किनकि कारण जस्तो छ कार्य त्यस्तै हुनुपर्छ। कारण रातो धागो छ, त्यसबाट बनेको रातो धागोबाट बनेको कपडा पनि रातै हुनुपर्छ। यो त अकाट्य सिद्धान्त हो, रातै हुनुपर्छ। त्यसो भए ब्रह्मबाट जगतको उत्पत्ति भएर मान्ने हो भने ब्रह्म उपादान कारण चाहिँ कस्तो छ? ब्रह्म सत्स्वरूप छ, चित स्वरूप छ, आनन्द स्वरूप छ र अद्वितीय स्वरूप छ। ब्रह्मको रूप त यही हो। रामं विद्धि परम ब्रह्म, परम ब्रह्म र बुझ कस्तो छ रूप है? सच्चिदानन्दम अद्वयम, सत चित आनन्द र अद्वय, यस्तो रूप छ। शास्त्र यो बताउने ब्रह्म सच्चिदानन्द रूप छ भने ब्रह्मबाट उत्पन्न भएको जगत पनि कारण जस्तो छ कार्य त्यस्तै हुनुपर्ने नियम भएको हुनाले अनि सृष्टि गर्नेवाला कारण चाहिँ सच्चिदानन्द स्वरूप छ, अद्वितीय स्वरूप छ। यसबाट खडा भएको कार्य चाहिँ नि संसार जगत यो चाहिँ असत जड र दुःख रूप छ। सच्चिदानन्दबाट उत्पन्न भएको जगत पनि सच्चिदानन्द रूपै हुनुपर्ने थियो नि त, किन भएन? त्यसैले यो जगत ब्रह्म, जगतको उपादान कारण ब्रह्म होइन। यदि ब्रह्मलाई जगतको उपादान कारण मान्ने हो भने, ब्रह्मलाई जगतको उपादान कारण मान्ने हो भने ब्रह्म सच्चिदानन्द स्वरूप भएको हुँदा जगत के हुने भयो? सच्चिदानन्द रूप हुने भयो कि भएन त? हुने भयो। तर तपाईँले जगतलाई कहिले सच्चिद आनन्द र अद्वैत रूपमा देख्नु भएको छ त? छैन, कहिले पनि छैन, अब पनि देखिनेवाला छैन। किनकि कारण जस्तो छ, कार्य त्यस्तै हुनुपर्छ। अब ल ब्रह्मबाट उत्पन्न भएको होइन रहेछ, मायाबाट उत्पन्न भएको भनौँ त भन्यो भनेदेखि हो, जगतको जो नाम र रूप छ त्यो नाम र रूप चाहिँ नि मायाबाट उत्पन्न भएको हो। जगतको उपादान कारण ब्रह्मलाई मानेनौँ अहिले। अब केलाई मानौँ? है, त्यही अविद्यालाई, त्यही मायालाई, यसलाई मानौँ जगतको उपादान कारण भनेर। र त्यो अविद्याबाटै मायाबाटै जगत उत्पन्न भएको हो भने माया भएको वस्तु होइन, ऊ त सन्नापि सन्नापि पिबयात्मिकानो भिन्नापि भिन्नापि पिबयात्मिकानो। ऊ छ पनि भन्न मिल्दैन उसलाई र उसलाई छैन पनि भन्न मिल्दैन। माया त्यस्तो वस्तु हो, अनिर्वचनीय रूपा। कस्तो छ? अनिर्वचनीय रूप छ। छैन भन्न पनि मिल्दैन, छ, सबैलाई ढाकिएर बसिरहेको छ अहिलेसम्म। छ भन्न पनि मिल्दैन। तपाईँले ब्रह्मज्ञान निम्ति तपाईँले जगत पनि देख्नुहुन्न, जगतको कारण त्यो मायालाई अथवा अज्ञानलाई पनि देख्न सक्नुहुन्न, पाउनुहुन्न। यसैले जगतको उपादान कारण अज्ञानलाई अथवा मायालाई मान्दाखेरि माया नाशवान छे, ब्रह्मज्ञान गरेपछि नाश हुन्छ। नाश हुने भएको हुनाले त्यो नित्य होइन, अनित्य हो। माया अनित्य हो। अब अनित्य भइसकेपछि माया ब्रह्मज्ञानद्वारा नष्ट हुने भएको हुनाले, अनित्य भएको हुनाले, नष्ट हुने भएको हुनाले ब्रह्मज्ञान भएपछि माया वस्तु भन्ने वस्तु रहँदैन। माया भन्ने वस्तु नभएपछि जगत नि के हुन्छ नि? जगतको उपादान कारण त माया हो। माया त ब्रह्मज्ञानद्वारा नष्ट भई, नष्ट भइसकेपछि जगत के हुन्छ नि? उपादान कारण नष्ट भएपछि कार्य रहँदैन, जगत पनि रहँदैन। मायालाई उपादान कारण मान्दाखेरि अत्यन्त सूक्ष्म कुरा बताइरहेको छु है, ध्यान दिएर सुन्नु होला। मायालाई जगतको उपादान कारण मान्ने हो भने ब्रह्मज्ञान गरिसकेपछि माया भन्ने वस्तु रहँदैन। नरहेपछि माया उपादान कारण नै छैन भने जगत छ भन्न मिल्छ त? अब मिल्दैन। त्यस कारणले माया अभिन्न, विचार नगरेका कारणमा मात्रै देखा परेकी हो माया। विचार गरेको खण्डमा माया भन्ने वस्तु नै छैन। त्यसैले माया स्वयं मिथ्या भएकी हुनाले ब्रह्मज्ञान नहुन्जेल छ, ब्रह्मज्ञान भइसकेपछि रहँदैन। माया स्वयं नै मिथ्या स्वरूप भएको हुनाले मायाको कार्य पनि स्वयं नै के हुन्छ? मिथ्या हुन्छ। किनकि कारण मिथ्या भएपछि कार्य पनि मिथ्या हुनुपर्छ, हुन्छ नै, नहुने भन्ने कुरो हुँदैन यसमा। अब उसले मानेका कुराहरूलाई राम्रोसँग विचार गरेर हेरेर सबैले अनुभव गर्नुपर्ने कुरो छ यो। यसैले माया भन्ने वस्तु अविचार कालमा मात्रै छ, विचार कालमा छैन। म ब्रह्म भन्ने विचार गरिसकेपछि माया कहाँ छ र? म ज्ञान स्वरूप हुँ भन्ने, होस स्वरूप हुँ भन्ने, अनुभव स्वरूप हुँ भन्ने यो विचारमा माया भन्ने कहाँ छ र? अज्ञान भन्ने कहाँ छ र? अविद्या भन्ने कहाँ छ र? जानि त रहेको छ र, कसरी अविद्या हुनु? यसैले विचार गरे माया छैन, माया नभएपछि मायाको कार्य जगत छैन। विचार नगरे माया पनि ढसमस बसिरहन्छ, मायाको कारण जगत पनि बसिरहन्छ। यस्तो विचार हामीले गर्नुपर्छ, सूक्ष्म कुराको विचार गर्नुपर्छ। त्यो सूक्ष्म कुरामा मेरो अस्तित्व कहाँनिर छ भनेर खोज्नुपर्छ। म सबैको साक्षी हुँ, मेरो त्यहीँ छ, अन्यत्र ल्याइरहनु पर्दैन। केही थप थाप केही गर्नुपर्छ कि केही थप्नु पर्दैन, कुनैमा केही थप्नु पर्दैन। ब्रह्ममा केही थपिने कुरै भएन, मायामा केही थप्ने कुरो भएन, ऊ आफै अविनाशी छे, थपिँदैन, थप्नु केही पर्दैन, किनकि परमात्माले सबै सबै कुरो मिलाएर पठाइसकेको छ। तपाईँ हामीलाई प्रारब्ध कर्म भोग्नलाई शरीर पनि दिएर पठाएको छ। उसको कृपा नभएको भएदेखि बोल्न पनि सक्दैन थियौँ हामी। ईश्वर कृपाद्वारा पनि चाहिँ भइरहेकै छ, कसैलाई कमी भएको छैन। त्यसैले यस्तो विचार गर्नु पर्यो कि म ब्रह्म कसरी हुँ, अपरोक्ष अनुभव मलाई कसरी हुन्छ। यो अपरोक्ष अनुभव भयो, ब्रह्मको अपरोक्ष अनुभव भयो भने अपरोक्ष ब्रह्मको अनुभवद्वारा खडा भएको ज्ञानले, उत्पन्न भएको ज्ञानले त्यो ज्ञानले सबै नष्ट गरिदिन्छ। परोक्ष रूपमा रहेका जति पनि विषयहरू छन् ती सबलाई नष्ट गरिदिन्छ। अपरोक्ष ज्ञान भनेको त्यस्तो ज्ञान हो। तपाईँको संसार नष्ट भएको छ कि छैन? तपाईँले संसार देखिरहनु भएको होला, ठिक छ, देख्नु कुनै नराम्रो कुरो होइन। तर के विचार गर्नु पर्छ हामीले भन्दाखेरि यो दृश्य सारा प्रपञ्च केवल मायाद्वारा खडा भइरहेको छ। माया नामरूपात्मक भएको हुनाले र नाशवान भएको हुनाले जगत पनि नामरूपात्मक र नाशवान छे। अब मिल्यो, उपादान कारण पनि मिल्यो, कार्य पनि मिल्यो। ब्रह्म सच्चिदानन्द रूप र जगत असत जड र दुःखरूप भएको हुनाले ब्रह्मको र जगतको चाहिँ केही गरी पनि मिल्दैन, केही गरी पनि मिल्दैन उसले। अब हामीले उपादान कारणलाई खोज्ने हो भनेदेखि जगतको त्यही मायालाई लिनुपर्छ हामीले, किनकि माया नभइकन द्वैत देखिँदै देखिँदैन, ब्रह्म मात्रै भएर द्वैत देखिँदैन। याद गर्नुहोला, जगतको उपादान कारण ब्रह्म हो भनेर त्यहाँ मक्ख परेर नबस्नुहोस्, एक स्टेप तलै हुन्छ। जगतको उपादान कारण ब्रह्म मान्यो भने सच्चिदानन्द अद्वितीय स्वरूप ब्रह्मबाट असत जड र दुःखरूप भएको संसार कसरी खडा होला? त्यो संसार कसरी खडा होला? खडै हुँदैन। जो असत जड दुःखरूप छ एउटा कार्य, कारण चाहिँ नि सच्चित र आनन्द स्वरूप छ, अद्वितीय स्वरूप मानेको छ भने कारण जस्तो छ कार्य त्यस्तै हुनुपर्छ, तर पटक्कै मिल्दैन, उल्टो हुन्छ ठ्याक्कै। नमिल्ने भएको हुनाले जगतको उपादान कारण ब्रह्मलाई अब मान्नुभन्दा अज्ञानलाई अथवा मायालाई मान्यो भने अज्ञान अथवा माया पनि नष्ट हुन्छ, अनि यहाँ पनि चल्दछ व्यवहार पनि भन्ने हामी त्यो निर्गोलमा पुग्छौँ। पुगिसक्ने बित्तिकै सर्वत्र ब्रह्ममय बनाउन सकियो भने अब उसका लागि दोस्रो वस्तु छैन, पाउन बाँकी वस्तु केही रहँदैन, सबै पाइरहेकै छ, सबै दिइरहेकै छ। परमात्माले नदिएको छैन, कसैलाई दिने कसैलाई नदिने गरेको छैन। के आकाशमा सूर्य लाग्यो भने कुनै गरिबको झोपडीमा चाहिँ नि लाग्ने, धनीको घरमा चाहिँ नलाग्ने त हुँदैन।
सबैसँग बराबर हुन्छ। यसै गरी सबैतिर कृपा वर्षाउने जो भगवान हो, त्यो भगवानले हाम्रो प्रारब्धलाई स्वीकार गरेर हाम्रो प्रारब्ध भोग्नका लागि पूर्वजन्मको कर्मसहित पठाइदिएर त्यही वासना भोग्नलाई आइरहेका छन् जीवहरू सबै। अब त्यो भोक्ता बन्नु परेको छ। अखण्ड स्वरूप भएको आत्मा, आनन्द स्वरूप भएको आत्मा, कर्ता भोक्ता न केही पनि नभएको आत्मा आज कर्ता भोक्ता हुनु परेको छ। मनसँग सास गाँस्दाखेरि यो यत्रो ठुलो भयानक डरलाग्दो परिस्थिति यहाँ देखा पर्यो। कसको आत्माको मनका साथ तादात्म्य ध्यास हुँदाखेरि सम्पूर्ण दुःखहरू वैरे, शरीरमा आत्मबुद्धि हरायो, शरीरमा आत्मा आफ्नो स्वरूपको बोध चाहिँ भएन, शरीरमा नै आत्मबुद्धि हुन थाल्यो। हुँदा हुँदा शरीरमा आत्मबुद्धि हुन थालेपछि त गइगयो, फेरि मायाले ढपक्क ढाकिहाल्यो। विचार गरेको खण्डमा आजको मुख्य प्रसङ्ग के हो भन्दाखेरि, विचार गरेको खण्डमा माया भन्ने वस्तु छैन, विचार नगरेको खण्डमा माया भन्ने वस्तु छ। माया भएपछि संसारको सृष्टि गरिहाल्छ उसले, उसलाई केही बेरै लाग्दैन। उसैको हामी घुमाउरीमा घुमिरहेका हुन्छौँ। आफूले को विचार चाहिँ गर्नुपर्छ, को विचार गर्नुपर्छ। वेदान्त विचार नगरिकन त फेला पर्ने नि तत्त्व नै होइन। यति धेरै विचार गर्नुपर्छ कि तपाईँको विचारद्वारा, विचारको मन्थनद्वारा नै निक्लिने हो त्यो, अन्तबाट निक्लिने होइन। अरणी मन्थन गरेपछि त्यही ओखलबाट नै आगोको झिल्का निक्लेर आगो बाल्ने हो। अरणी मन्थनमा नै छ त्यो आगो। त्यसै गरी यो सम्पूर्ण चराचर जगत अविचार कालमा छ, विचार कालमा छैन। विचार कालमा जगत छैन, कोही छैन, केही छैन। विचार कालमा के पनि छैन। त्यसैले अविचारित सिद्ध ईशा, अविचार कालमा मात्रै सिद्ध हुन्छ यो माया भनेर बताइयो। त्यो ब्रह्मविद्याको चाहिँ विरोधी हो यो। विद्या अविद्या विरोधी नि यस्तो विद्या हो जो ब्रह्मविद्याको पनि ब्रह्मविद्या अविद्याको विरोधी हुनुपर्ने हो, तर विचार गरेन भने विरोधी हुँदैन। ब्रह्म तपाईँको आफ्नै स्वरूप हो। तपाईँ स्वरूपको बोध गर्नुभयो, माया छैन। गर्न सक्नु भएन, केही पिर छैन, अहिले नभए अर्को बाटोमा होला, अर्को बाटोमा होला। तर हामीले कसरी हुन्छ यसै जन्ममा नै पाउने अभ्यास, पाउने कोसिस चाहिँ गरिहाल्नुपर्छ। नगरेदेखि महती विनष्टि। इह चेद वेदी तथा सत्यमस्ति न चेदिहा वेदिन महती विनष्टि। यसैले विचार चाहिँ खुब गरिरहनुपर्छ भन्ने आजको विषय राखियो। जसले विचार गर्छ उसका ती सम्पूर्ण चिरञ्जीवी भएर बाँच्ने इच्छा पनि हराउँछ। कसैबाट कुनै देवताबाट लाई खुसी बनाएर कुनै भगवानबाट आशीर्वाद लिने कुरा पनि हराउँछ। आशीर्वाद दिएर तपाईँलाई हुने कुरा के? तपाईँको आफ्नो पुरुषार्थ गरेर ल्याएको कुरा तपाईँको हो, पाएको हो।
अविद्या नाश गर्नु छ। अविद्या छुनै पर्दैन, फेरि स्वरूपको बोध गरे पुग्ने क्या। जुन अविद्या छे, जो अज्ञान छे, जुन माया छे, जो अनिर्वचनीय रूप भनेर बताइन्छ शास्त्रमा, त्यस्तो तत्त्वलाई, अनिर्वचनीय रूपा मायालाई हटाउने उपाय भनेको एउटै हो, त्यो हो विचार। विचार गरेको खण्डमा माया छैन। अधुनैव मया दृष्टम, अहिले भर्खरैसम्म मैले यहीँ देखाएको थिएँ, कहाँ गयो? को गतम केन वा नीतम कुत्र लीनमिदम जगत। अहिले भर्खरसम्म देखिरहेको जगत कहाँ गयो? अहिले त अज्ञानको कार्य थियो, अज्ञानले गर्दा देखा परेको थियो। अब त ब्रह्मज्ञान भयो, स्वरूपको ज्ञान हुने बित्तिकै अज्ञान रहँदैन, अज्ञान नष्ट भयो। अज्ञान नष्ट हुने बित्तिकै अज्ञानले कल्पना गरेर खडा भएको जगत रहला? रहँदैन। अज्ञानीले अज्ञानलाई लिएर खडा गरेको जगत, नामरूपात्मक जगत, यो जगतकोमा जो आसक्ति हो, त्यसमा राग हो, प्रेम हो, त्यो सबै नष्ट भएर जान्छन् स्वरूपको बोधमा, केवल स्वरूपको बोधमा। अघिपछि चाहिँ जाँदैन, कि अरू विषय केही गरे पनि जाँदैन। स्वरूपको बोध कहिले हुन्छ? तपाईँको विचार कालमा हुन्छ। विचार गर्नु भएन भने स्वरूपको बोध हुँदैन। बोध बोध मात्रै भएर हुने होइन। राम राम भनेर रामको नाम रटे जस्तो, शिव शिव भनेर शिवजीको नाम रटे जस्तो रटेर हुने त होइन। यो त तपाईँभित्रको अनुभव जागृति हुने कुरा हो। यो अनुभव जागृति हुने कुरा हो, कुनै रटेर पढेर जानिने कुरो होइन यो। यदि तपाईँले त्यो तत्त्वलाई जान्न सक्नु भएन भने तपाईँले पढेको सम्पूर्ण विद्याहरू निष्फल भए, कामै छैन। शास्त्रले आफै बताइरहेको छ, अभिज्ञाते परे तत्त्वे शास्त्रादि तिष्ठु निष्फला, विज्ञाते विपरे तत्त्वे शास्त्रादि तिष्ठु निष्फला। यदि त्यो परम तत्त्वलाई बुझ्न सकेको छैन भने, अभिज्ञाते परे तत्त्वे, त्यो परम तत्त्वलाई बुझ्न सकेको छैन भने शास्त्राधि तिष्ठु निष्फला, शास्त्रले पढाएको कुरा सबै खतम, निष्फल भयो। यो बताउनुपर्छ। विज्ञाते विपरे तत्त्वे शास्त्रादि तिष्ठु निष्फला, ब्रह्मज्ञान प्राप्त गर्नुभयो, विज्ञाते विपरे तत्त्वे, त्यो परम तत्त्व चेतन तत्त्वलाई प्राप्त गर्नुभयो, फेरि शास्त्रादि तिष्ठु निष्फला, शास्त्र तपाईँलाई केही पनि काम छैन, कामै छैन। ब्रह्मज्ञान भएन भने पनि शास्त्र काम छैन, ब्रह्मज्ञान भइसकेर पनि शास्त्र काम छैन। यो यस्तो विद्या हो, गुरुको अन्तःकरणमा गुरुले आफ्नो गुरु परम्परा अनुसार लिनुभएको जुन शिविर छ, ध्यान छ, चित्तवृत्ति रोक्ने छ, यसलाई गुरुले जुन कुरा बुझ्नुभएको छ त्यो त गुरुको अनुभवद्वारा मात्रै थाहा हुन्छ, त्यत्तिकै थाहा हुने कुरो होइन। गुरुको अन्तःकरणभित्र विचार गरेको जो ब्रह्मको छ, निष्ठा छ, चिन्तन छ, त्यो चिन्तन, त्यो निष्ठा, त्यो ब्राह्मी स्थिति, ब्रह्मनिष्ठा, त्यो चाहिँ त गुरुमा भएको यो विद्या चाहिँ शिष्यमा जबसम्म आउँदैन तबसम्म शिष्यले कुरो बुझ्दैन। ऊ खालि उसले रमाइलो गर्छ जान्छ, सक्यो, घुमफिर गर्छ जान्छ। यो त यस्तो विद्या हो ब्रह्म विद्या कि यो त गुरुको अन्तःकरणमा ब्रह्मनिष्ठाद्वारा बाम्य स्थितिमा रहेको जुन ब्रह्मतत्त्व छ त्यहाँबाट त्यहाँ जस्ताको तस्तै रहेर त्यस्तै अर्को चेतन तत्त्व हामीमा आधान गरेर त्यो स्वरूपमा हामी पुग्न सक्छौँ। स्वरूपमा गुरुले अनुभव गरेको विद्या नै शिष्यको अन्तःकरणमा आउनुपर्छ। किनकि आँखाले देखेर जाने होइन, मनले पनि चिताउने कुरो होइन, यो मनको पनि विषय होइन। अवाङ मनस गोचर, वाणी मन गोचरका इन्द्रियहरू, यिनीहरू नै हुन्। अवाङ मनुष्य गोचर भनिसकेपछि मनको विषय होइन, वाणीको विषय होइन, इन्द्रियको विषय होइन भनिसकेपछि तपाईँले जान्दछु, कोसिस गर्छु भनेर प्रयास गर्नु नै बेकार छ। यो प्रकार प्रयास गर्न सकिने चिज हो र प्रयास गर्नुपर्छ, त्यसमा त के पनि नगर्ने भन्न खोजा पनि छैन। यहाँ तपाईँले नसुनेदेखि कसरी जान्नुहुन्छ? परोक्ष ज्ञान नभइकन अपरोक्ष कसरी होला? पहिला त सुन्नु पर्यो। जति सुने तापनि द्वैतै हो, मिथ्या नै हो। अब के गर्नुहुन्छ? तपाईँले जति सुन्नुहुन्छ, सुनेका कुरा जम्मै मिथ्या, अनि वचनले जति कुरा भन्नुहुन्छ त्यो सबै मिथ्या, अनि मनले जति जति वस्तुको कल्पना गर्छ त्यो पनि सबै मिथ्या। तपाईँ हाम्रो आजसम्मको जो प्रयास हो जम्मै मिथ्या रहेछ। त्यसलाई कहिले विचार गरेको थियो? आदि त विचार भएको थियो होला, आदि त छैन। तपाईँ हामीले जीवनभरि गरेको जो पुरुषार्थ भन्ने गरेका छौँ, वेदान्त श्रवण आदि गरेका छौँ, यी सारा कुराहरू चाहिँ निष्फल भइरहेका छन्। किन निष्फल भए भन्दाखेरि अभिज्ञाते परे तत्त्वे शास्त्रादि त्यस्तो निष्फल, त्यो परम तत्त्वलाई उसले अपरोक्ष रूपले नजाने हुनाले ऊ चाहिँ नि शास्त्र चाहिँ के भयो, काम नलाग्ने भयो। जति पढे पनि त्यो परम तत्त्वलाई बुझ्दैन। त्यो परम तत्त्वलाई बुझेन भने उसले अरू पढ्नु त केही अरू नै जागिर खानको लागि पढ्नु जस्तै मात्रै हो। ब्रह्मविद्या त ब्रह्म भएर बस्ने हो, ब्रह्मको उपदेश गर्ने हो। केही गरी जानिहाल्नु भयो ब्रह्मतत्त्वलाई, गुरुको कृपा भयो, गुरुको आशीर्वाद भयो, गुरुले जस्तो अनुभव गर्नुभएको छ त्यस्तै कुरो शिष्यलाई बताइदिनु भयो, त्यसै शिष्य पनि त्यही अनुसारले लागिरह्यो र ऊ चाहिँ गुरुले भनेको कुरामा श्रद्धा र विश्वास राखेर काम गर्ने छ भनेदेखि त्यस्तो व्यक्ति चाहिँ हो। त्यस्तो व्यक्तिले आफ्नो अन्तःकरणमा नै गुरुले अनुभव गर्नुभएको ब्रह्मको अपरोक्ष अनुभवतालाई उसले प्राप्त गर्दछ र स्थानान्तरण गर्न सक्छ, अरूले सक्दैन। त्यसैले त्यस्ता अनुभवले युक्त भएका गुरुहरू पाउनु पनि अत्यन्त गाह्रो हो। यस्ता गुरुहरूले उपदेश गर्ने भन्ने कुरो पनि अत्यन्त गाह्रो। गुरुले उपदेश गरेका कुरालाई हामीले ग्रहण गर्नु पर्दाखेरि पनि कुनै पनि विषय पनि ग्रहण गर्न नसकिने, न इन्द्रियले सकिन्छ, न मनले सकिन्छ, न वाणीले सकिन्छ, केले नसकिन्छ। यस्तो किसिमको ब्रह्मविद्या छ, यति अप्ठ्यारो छ, सजिलै नठान्नु होला, अप्ठ्यारो किसिमको छ। जसले गुरुले बताएको कुरालाई आफ्नो हृदयमा सर्रक्क उतार्न सक्यो भने त्यो नै शिष्य के हुन्छ, सर्वोत्कृष्ट शिष्य हो। अनि उसले चाहिँ नि ब्रह्मलाई जान्दछ, नत्र भने सिद्धिविधि ब्रह्मलाई जान्न खोज्यो भने ब्रह्म परोक्ष ज्ञान हुन्छ उसलाई, केवल परोक्ष हुन्छ। परोक्ष ज्ञानले अपरोक्ष विषयको मोहलाई, विषयको वासनालाई हटाउन सक्दैन भन्ने विषयमा राख्दै आज समय भइसक्यो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
ओम शान्ति शान्ति शान्ति।